सुरु मैले आफ्नो एक मुक्तकबाट गरेँ। जलेको मुटुमा बसेको छौ राप लाग्न सक्छ, जलेको मुटुमा बसेको छौ राप लाग्न सक्छ, मेरो चोखो मायाको श्राप लाग्न सक्छ। जलेको मुटुमा बसेको छौ राप लाग्न सक्छ, मेरो चोखो मायाको तिमीलाई श्राप लाग्न सक्छ। एकै पल्टमा मार बरु केही लाग्ने छैन, एकै पल्टमा मार बरु केही लाग्ने छैन, बचाउँदै मार्दै नगर तिमीलाई पाप लाग्न सक्छ। ल म गजलको तातै तातै स्टेजमा छु, प्रस्तुति गर्ने प्रयास गर्छु है। न्याय दिन सक्छु सक्दिनँ, यहाँ अग्रजहरू हुनुहुन्छ, अब दिन सकिनँ भने सिक्दै रहेछन् है नानीले भनेर माफ गर्नु है। सुरुवात यसै छ। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि, के उसलाई थाहा छ होला र मेरो खबर पनि? ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि, के उसलाई थाहा छ होला र मेरो खबर पनि? बिछोड भयो भनेर किन आतिन्छौ प्यारा तिमी, बिछोड भयो भनेर किन आतिन्छौ प्यारा तिमी, मिलनकै आसमा त दौड्दैछ यो बगर पनि। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि? जो कुनै समय त बिना बाँच्नै सक्दिन भन्थ्यो, जो कुनै समय त बिना बाँच्नै सक्दिन भन्थ्यो, अह मिलाउन मान्दैन आजकल ऊ नजर पनि। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि? कसैले पाउ राख्नुभन्दा पहिलो मेरो दिलमा है, दोस्रा चर, कसैले पाउ राख्नुभन्दा पहिलो मेरो दिलमा स्वीकार छ राख्न मलाई गरुङ्गो पत्थर पनि। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि? के उसले मलाई म जस्तै सम्झन्छ र? उदय सर, के उसले मलाई म जस्तै सम्झन्छ र? के उसले मलाई म जस्तै सम्झन्छ र? बाडुल्की त लागेको थियो अहिले भर्खर पनि। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि? के उसलाई थाहा छ होला र मेरो खबर पनि? अनि अब म चाहिँ खासमा कविताबाट अलिअलि अगाडि बढाउँ है। म अन्तिम कविता नै सुनाउँछु। एकछिन अब हाम्रो कालो कानुन याद गरौँ है, वा कसैको पीडा याद गरौँ, कसैलाई त्यो भोगाई याद गरौँ है। शीर्षक निर्मला पन्त। शीर्षक यो छ है, निर्मलाको चिठी स्वर्गबाट। आमा ढोक गरे रोक्न जब आमा ढोक गरे जब तिम्रो आँसु देखे, रोक्न सकिनँ आफूलाई, त्यसैले चिठी लेखे। आमा म यहाँ सन्चै छु, आराम कुशलै छु। हो आमा, कहिले काहीँ तिम्रो याद आउँदा अनि तिम्रो आँसु खसेको देख्दा घाउ भतभती पोल्छ, कहिले काहीँ आफ्नै चित्कार र पुकार कानमा गुन्जिँदा आवाज थरथरी काम्छ। नभए म सन्चै छु, आराम कुशलै छु। आमा तिमीलाई याद छ ती साथीहरू? आमा तिमीलाई याद छ ती साथीहरू जोसँग म लुकामारी खेल्थेँ, जो मलाई गिज्याएर मबाट धेरै टाढा जान्थे? आमा आजभोलि म आफ्नै सपनासँग लुकामारी खेल्छु। आजभोलि मेरो आकाङ्क्षा मलाई जिस्काएर मबाट धेरै टाढा जान्छ। नभए म ठिकै छु, आराम कुशलै छु। आमा, आमा महिनावारी हुँदा मेरो पेट असाध्यै दुख्थ्यो। आमा महिनावारी हुँदा मेरो पेट असाध्यै दुख्थ्यो, तिमी तातो पानी लिएर आउँथ्यौ। आमा चरित्र हरण हुँदा त्योभन्दा धेरै दुख्दो रहेछ। मैले दुखाइ सहन सकिनँ आमा, म रोएँ आमा। आमा त्यो मेरो लास फाल्दा चिसो थियो। आमा त्यो मेरो लास फाल्दा चिसो थियो। सायद तिमीले बुनेको त्यो न्यानो स्वेटर नभएर होला आज पनि मुटु काम्छ आमा। नभए म ठिकै छु, आराम कुशलै छु। आमा मलाई लाग्थ्यो म यहाँ आउँदा एक्लो हुनेछु। आमा मलाई लाग्थ्यो म यहाँ आउँदा एक्लो हुनेछु, तर तिम्रो उमेरदेखि 8 महिनाका बालिका भेटेँ आमा। आमा यो जुनी त छोरी बनी आए, अर्को जुनी सपना पुरा गर्न छोरा बनी आउँछु, तिम्रै बनी आउँछु। आमा तिमी जुन भगवानको अगाडि रोइरहेछौ नि आमा, तिमी जुन भगवानको अगाडि रोइरहेछौ नि, ती भगवान मदिरामा मस्त भए झैँ मस्त बसिरहेछन्। आमा, चिठी टुङ्ग्याउने बेला आयो, तिमी नरुनु ल, तिम्रो आँसु खेर गइरहेछन्। तिम्री बलात्कृत र मृतक छोरी Nirmala Pant. Thank you so much. प्रिय, प्रिय, यदि तिमी किताब हौ भने, प्रिय, यदि जीवन किताब हो भने तिमी त्यो पाठक हौ जसको अगाडि म छरपष्ट हुन सक्छु, जस्तो छ। प्रिय, यदि जीवन किताब हो भने तिमी त्यो पाठक हौ जसको अगाडि म छरपष्ट हुन सक्छु, जस्तो छ त्यस्तै, न ढाकी न छोपी। प्रिय, यदि जीवन किताब हो भने तिमी त्यो पाठक हौ जसको अगाडि म छरपष्ट हुन सक्छु, न ढाकी न छोपी, जस्तो छ त्यस्तै। प्रिय, तिमीलाई कुनै शब्दमा म बयान गर्न सक्दिनँ, गर्न पनि चाहदिनँ। तिमीलाई म शब्दमा बाँध्न सक्दिनँ। यदि तिम्रो बारेमा केही लेख्न र पढ्न बस्छु भने शब्दकोशले आफै भन्छ, म निशब्द भए। त्यति अमूल्य छौ तिमी, त्यति अमूल्य छौ तिमी। प्रिय, जिन्दगी सजिलो थिएन, हतारौँ उतार चढाव थिए। म एक्लो भएर एक्लिँदै गर्दा म छु नि भन्दै उभिने आँट हौ तिमी। म कतै डगमगाउँदा मेरो हिम्मत हौ तिमी, मेरो प्रेम हौ तिमी। खै यो कस्तो प्रेम जो तिमी बाहेक अरू कोहीसँग हुन सक्दैन। प्रिय, यदि जिन्दगीका हरेक उतार चढावमा तिम्रै साथ हुन्छ भने म तयार छु हजारौँ उतार चढाव सहन। म तयार छु हजारौँ बात गुट्दिन, तर तिमी हुनुपर्छ मेरो अघि। तिमीलाई याद छ हाम्रो साना साना सपनाले ठुलो महल बनाएको? प्रिय, तिमीलाई याद छ हाम्रो साना साना सपनाले ठुलो महल बनाएको? तिमी त्यो सपनाको दरिलो खम्बा हौ, म त मात्र छत हुँ। तिमी काम्छौ, म झर्छु। त्यो महत्त्वपूर्ण व्यक्ति हौ तिमी। प्रिय, भनिन्छ खुसी बाँडे बढ्छ। यहाँ सुनौ है, एउटा इम्पोर्टेन्ट कुरा छ। प्रिय, भनिन्छ खुसी बाँडे बढ्छ, तर तिमी त्यो खुसी हौ जो म अरूसँग बाँड्न सक्दिनँ। तिमी त्यो वर्षा हौ जसमा म अरू रुझेको हेर्न सक्दिनँ। तिमी त्यो बासना हौ जसमा अरू ढलेको सहन सक्दिनँ। तिमी त्यो प्रकाश हौ जसको ताप लिएको अरूले लिएको म सहन सक्दिनँ। खोइ यो मेरो प्रेम हो या पागलपन, जे छ तिमीसँगै छ। प्रिय, जिन्दगीभरि तिमी मलाई हात समाएर अघि बढिरहनु, म बाचा गर्छु। तिमीले रुनुपर्ने छैन हाम्रो प्रेममा, दिन होस् या रातमा, जिन्दगीका हरेक उतार चढाव तिम्रै साथमा, जिन्दगीभरि तिम्रै अँगालोमा बाँधिएर बाँच्न पाऊँ। प्रिय, तिमीले रुनुपर्ने छैन हाम्रो प्रेममा, दिन होस् या रातमा, जिन्दगीका हरेक उतार चढाव तिम्रै साथमा, तिमीले रुनुपर्ने छैन। जिन्दगीभरि तिम्रै अँगालोमा बाँधिएर बाँच्न पाऊँ। मर्दा पनि होस् तिम्रै काखमा, मर्दा पनि होस्। धन्यवाद।
फुल्दै फुल्दैछ एक चमेली, फुल्दैछ एक चमेली, मेरो हुनेछ एक दिन। फुल्दैछ एक चमेली, मेरो हुनेछ एक दिन। फुल्दै फुल्दैछ एक चमेली, मेरो हुनेछ एक दिन। खुद बागको सहेली, मेरो हुनेछ एक दिन। खुद बागको सहेली, मेरो हुनेछ एक दिन। जसको दोस्ता सर, जसको निमित्त धरती, जसको निमित्त धरती पागल हुँदैछ हरदम। जसको जसको निमित्त धरती पागल हुँदैछ हरदम, जसको जसको निमित्त धरती पागल हुँदैछ हरदम, त्यो जुनको जुनेली, त्यो जुनको जुनेली मेरो हुनेछ एक दिन। त्यो जुनको जुनेली मेरो हुनेछ एक दिन। बाटो बाटो कठिन रहेछ, बाटो कठिन रहेछ दिलसम्म पुग्नलाई। बाटो बाटो कठिन रहेछ दिलसम्म पुग्नलाई। कब्जा गरे हवेली मेरो हुनेछ एक दिन, कब्जा गरे हवेली मेरो हुनेछ एक दिन। आगो आगो चुमेर मैले, आगो चुमेर मैले आगो हुने रहरमा। आगो आगो चुमेर मैले आगो हुने रहरमा। जल्दै रमे उजेली मेरो हुनेछ एक दिन, जल्दै रमे उजेली मेरो हुनेछ एक दिन। औकात छैन मेरो बस कल्पना रहेछ। दोस्रो सर, औकात छैन मेरो बस कल्पना रहेछ, सपना तिमी परेली मेरो हुनेछ एक दिन, सपना तिमी परेली मेरो हुनेछ एक दिन। फुल्दै छ एक चमेली मेरो हुनेछ एक दिन। धन्यवाद। मैले एउटा सकाएँ। झलक चाँदनीको, झलक चाँदनीको देखे सोर हुन्छ, झलक चाँदनीको देखे सोर हुन्छ, घटाभित्र काया लुके सोर हुन्छ, घटाभित्र काया लुके सोर हुन्छ। यहाँ मौनतामा हजारी लुचिन्छन्, यहाँ मौनतामा हजारी लुचिन्छन्, यहाँ मौनतामा हजारी लुचिन्छन्। कतै रात रानी फुले सोर हुन्छ, कतै कतै रात रानी फुले सोर हुन्छ। अधर मुस्कुराए कतिन्जेल लुकाओस्, अधर अधर मुस्कुराए कतिन्जेल लुकाओस्, अधर मुस्कुराए कतिन्जेल लुकाओस्। नरो नरो दिल यसरी रोए सोर हुन्छ, नरो दिल यसरी रोए सोर हुन्छ। नजाऊ नजाऊ कसोरी धनु जानेलाई, नजाऊ कसोरी धनु जानेलाई, नजाऊ कसोरी धनु जानेलाई। नदी हो मुसाफिर रोके सोर हुन्छ, नदी हो मुसाफिर रोके सोर हुन्छ। नजाऊ कसोरी धनु जानेलाई, नजाऊ कसोरी भनौँ जानेलाई, नजाऊ कसरी भनौँ जानेलाई, नदी हो मुसाफिर रोके सुर हुन्छ, झलक चाँदनीको देखे सोर हुन्छ, घटाभित्र काया लुके सोर हुन्छ। धन्यवाद। ल एउटा 500 राख्छु, अन्तिम राख्छु। चाह मनको पुनः अराजक होस्, चाह मनको पुनः अराजक होस्, पढ्न सक्ने नजरको पाठक होस्, पढ्न सक्ने नजरको पाठक होस्। जिन्दगीको सफर पृथक बन्छ, जिन्दगीको सफर पृथक बन्छ, भेट हाम्रो कतै अचानक हो, भेट हाम्रो कतै अचानक होस्। चाह मनको पुनः अराजक होस्, जिन्दगीभर कसैको इच्छामा, सर, जिन्दगीभर कसैको इच्छामा दिल सलेदो बनेको सार्थक होस्, दिल सलेदो बनेको सार्थक होस्। आओ आओ दुनियाँ बनेर जीवनमा, आओ दुनियाँ बनेर जीवनमा, तिम्रो मुस्कान दर्दनाशक होस्, तिम्रो मुस्कान दर्दनाशक होस्। अन्तिम शेर। देवता बन्छु भन्छ जो हरदम, देवता बन्छु भन्छ जो हरदम, बन्न मान्छे कतै त लायक।
हाम्रो युग छ। कविता न प्रेमिल छ न तर अलिकति छाडा कविता छ है, सुनिदिनुहुन्छ है। खासमा त्यस्तो छाडा भन्दा नि अर्कै किसिमको छाडा छ। म सुरु गर्छु है त। कविताको शीर्षक हाम्रो युग। त पहाडी ऊ हिमाली, त पहाडी ऊ हिमाली, मलाई त मधेस देश नै चाहिन्छ भन्नेहरूले श्रद्धाका साथ राखेर हात कलेजोमा गाउँछन् सयौं थुङ्गा फुलका हामी। यतिले पुग्दैन, फेरि थप्छन् एउटै माला नेपाली। यतिमै रोकिने कुरा आउँछ? घरका दाजुभाइ दिदीबहिनी पठाइदिन्छन् Dubai, Korea, Malaysia, Ukraine, Russia, अनि फेरि चिच्याउँछन् सार्वभौम फैलिएका। यतिमा नपुगेर होला फेरि थपिहाल्छन् भारतको नक्सामा देखिएका लिम्पुलेक, लिम्पियाधुरा र देखिन लागेका मेची र महाकाली। पहिले बुद्ध जन्मिए त्यो बेला शान्ति पनि थिइन् रे। पहिले बुद्ध जन्मिए त्यो बेला शान्ति पनि थिइन् रे, त्यो बुद्धको युग भएर होला। अहिले त बुद्ध जयन्ती आउँछ र आउँछिन् जयन्ती र शान्तिहरू न्याय खोज्दै। यो हाम्रो युग हो। पहिले शान्ति सबैको हृदयमा थिइन्, त्यो बुद्धको युग थियो। अहिले शान्ति निलो रङको अहिले शान्ति निलो रङको कपडा मात्रै हो जसले यो देशले रगतले भरिएको त्यो रातो झन्डालाई आरक्षण दिन्छ र यो देशले पिएको रगतको आल छोप्दै गाउँछ, वीरहरूका रगतले स्वतन्त्र र अटल। एउटा भूमिको मान्छेले अर्को भूमिको मान्छेलाई नेपाली त के मान्छे पनि गन्दैन, तर अखण्ड यो प्यारो हाम्रो फोक्सो फुलाएर भनिएकै गाइएकै छ। इतिहासमा कहिल्यै धर्मको नाममा हिंसा नभएको यो देशमा कसैले सहिष्णुताका नाममा गाई काट्छन्, कसैले ढुङ्गाको रक्षा गर्ने नाममा मान्छेले मान्छे काट्छन्। जसले बनाएको थियो त्यो मन्दिर तल्लो जातको भनेर मन्दिरमा प्रवेश निषेध गरिएको छ उसैलाई, तर फेरि बौलाएकै छौँ बहुल जाति भाषा धर्म। यस्तै छ हाम्रो अग्रगामी नेपालको कथा। जय जय नेपाल। धन्यवाद।
जिन्दगी महेश, जिन्दगी दाजु, जिन्दगी बनाउने चक्करमा जिन्दगी सकियो। जिन्दगी बनाउने चक्करमा जिन्दगी सकियो। हेर्दा हेर्दै तिम्रो त्यो अधरमा जिन्दगी सकियो। जिन्दगी बनाउने चक्करमा जिन्दगी सकियो। हेर्दा हेर्दै तिम्रो त्यो अधरमा जिन्दगी सकियो। बा आमालाई कुटो कोदालोले कहिल्यै छोडेन। बा आमालाई कुटो कोदालोले कहिल्यै छोडेन। बा आमालाई कुटो कोदालोले कहिल्यै छोडेन। छोराछोरीको चाहिँ सहरमा जिन्दगी सकियो। बा आमालाई कुटो कोदालोले कहिल्यै छोडेन। छोराछोरीको चाहिँ सहरमा जिन्दगी सकियो। जिन्दगी बनाउने चक्करमा जिन्दगी सकियो। म प्रेमिल शेर, म हातमा सिन्दुर लिएर पर्खिएको वर्षौं भयो तिमीलाई। देवर, म हातमा सिन्दुर लिएर पर्खिएको वर्षौं भयो तिमीलाई। म हातमा सिन्दुर लिएर पर्खिएको वर्षौं भयो तिमीलाई। उता तिम्रो माइती घरमा जिन्दगी सकियो। म हातमा सिन्दुर लिएर पर्खिएको वर्षौं भयो तिमीलाई। उता तिम्रो माइती घरमा जिन्दगी सकियो। जिन्दगी बनाउने चक्करमा जिन्दगी सकियो। हेर्दा हेर्दै तिम्रो त्यो अधरमा जिन्दगी सकियो। धन्यवाद। झिलिमिली मेरो घरमा आएको छ। झिलिमिली झिलिमिली मेरो घरमा आएको छ। लाग्छ त्यो जुन सफरमा आएको छ। झिलिमिली मेरो घरमा आएको छ, लाग्छ त्यो जुन सफरमा आएको छ। अब जिन्दगीले यात्रा कहाँबाट गर्ला? अब जिन्दगीले यात्रा कहाँबाट गर्ला? यो आँखा उर्लेर बगरमा आएको छ। अब जिन्दगीले यात्रा कहाँबाट गर्ला? यो आँखा उर्लेर बगरमा आएको छ। लाग्छ त्यो जुन सफरमा आएको छ। प्रेमिल शेर, कतिन्जेल बस्ने हो यी आँखामा कुन्नी? महेश, कतिन्जेल बस्ने हो यी आँखामा कुन्नी? कतिन्जेल बस्ने हो यी आँखामा कुन्नी? एउटा चेहरा नजरमा आएको छ। एउटा चेहरा नजरमा आएको छ। लाग्छ त्यो जुन सफरमा आएको छ। मैले गुलाबमा मुटु पठाएको थिएँ। मैले गुलाबमा मुटु पठाएको थिएँ, उसको जवाब पत्थरमा आएको छ। मैले गुलाबमा मुटु पठाएको थिएँ, उसको जवाब पत्थरमा आएको छ। लाग्छ त्यो जुन सफरमा आएको छ। धन्यवाद। एउटा अन्तिम गजल सुनाउँछु। म पनि गाउने कोसिस गरेको, यो बहरमा छैन तैपनि पुरानो 2008 मा लेखेको गजल, पुरानो गजल नयाँ ठाउँमा। कसरी राखौला फुल जस्तै गरी, कसरी राखौला फुल जस्तै गरी, किरा र गडेउला फुल जस्तै गरी।
किरा र गडेउला फुल जस्तै गरी, कसरी राखौला फुल जस्तै गरी। यी आँखा चिम्लेर स्पर्श गर्नु छ, यी आँखा चिम्लेर स्पर्श गर्नु छ, यी आँखा चिम्लेर स्पर्श गर्नु छ, ती हातका औँला फुल जस्तै गरी, ती हातका औँला फुल जस्तै गरी, किरा र गडेउला फुल जस्तै गरी। प्रेमीले प्रेमिकालाई उपहार पठायो, प्रेमीले प्रेमिकालाई उपहार पठायो, उदयले गर्लफ्रेन्डलाई उपहार पठायो, प्रेमीले प्रेमिकालाई उपहार पठायो। सुनौ है, प्रेमीले प्रेमिकालाई उपहार पठायो, मुटु र मृगौला फुल जस्तै गरी, मुटु र मृगौला फुल जस्तै गरी, किरा र गडेउला फुल जस्तै गरी। बालुवाको दिलमा सदा बहार फुल्न, बालुवाको दिलमा सदा बहार फुल्न, बालुवाको दिलमा सदा बहार फुल्न, कसरी सकौला फुल जस्तै गरी, कसरी सकौला फुल जस्तै गरी, किरा र गडेउला फुल जस्तै गरी, कसरी राखौला फुल जस्तै गरी, कसरी राखौला फुल जस्तै गरी, किरा र गडेउला फुल जस्तै गरी, किरा र गडेउला फुल जस्तै गरी। धन्यवाद।
धेरै धेरै धन्यवाद। यति राम्रो राम्रो लेखहरू, कविता, गजल, मुक्तक सुनिसकेपछि आफूले खासै लेख्छु भन्न पनि डर डर लाग्दैछ होइन। त्यही भएर सानो एउटा लेख प्रस्तुति गर्छु अनि त्यहाँ पछाडि बिदा माग्छु है त। यसको शीर्षक चाहिँ क्षितिज रहेको छ। ऊ त्यो परको क्षितिज हेर त, त्यो परको क्षितिज हेर त तिम्रो र मेरो सम्बन्धको प्रतिबिम्ब। त्यो परको क्षितिज हेर त तिम्रो र मेरो सम्बन्धको प्रतिबिम्ब। तिमीलाई तारा भनेर आफूलाई तारे भिर कहलाए भने रिसाउँदैनौ नि। तिमीलाई तारा भनेर आफूलाई तारे भिर कहलाए भने रिसाउँदैनौ नि। सङ्गीहरूसँग हेर त त्यसको मेरो निधार चुम्ने सपना भन्दै गिज्याउँदैनौ नि। तिमी लेकैभरि ढकमक्क गुराँसरी फुलिरह्यौ, तिमी लेकैभरि ढकमक्क गुराँसरी फुलिरह्यौ, म बटुवा तिमीलाई निहाल्दै मन्त्रमुग्ध भइरहेँ। मैले गर्न पनि के सक्थेँ र अरू, मैले गर्न पनि के सक्थेँ र अरू, तिमीले मेरो बगैँचामा फुल्नै नचाहेपछि। तिमी अघिको आफू याद छैन मलाई, तिमीले मेरो, मैले गर्न पनि के सक्थेँ र तिमीले मेरो बगैँचामा फुल्नै नचाहेपछि। तिमी अघिको आफू याद छैन मलाई, आफैलाई नचाहे तिमी पछि। तिमी त आवत जावत गर्ने सबै बटुवाहरूको लागि उसै गरी फुल्ने रहेछौ। मेरो मनले अरू गन्धहरू चाहेन तिमीले आफ्नो सुगन्धमा नचाहेपछि। मैले कोरे हजारौं शब्दहरू, कोरिन मैले नाडीको मासु। मैले कोरे हजारौं शब्दहरू, कोरिन मैले नाडीको मासु। तिम्रै चित्र कोर्न थाल्छ जब कलमले बगाउँछ मेरो भागको आँसु। आजकल सत्य, भ्रम, कल्पना, विपना छुट्याउन सक्दिनँ। आजभोलि सत्य, भ्रम, कल्पना, विपना छुट्याउन सक्दिनँ। जब शङ्खको आवाज कानमा पर्छ म आफैलाई चिमर्दछु। जब आभास हुन्छ जिउँदैछु भनेर, जब आभास हुन्छ जिउँदैछु भनेर केसका जरा निमर्छु, दारा किट्छु, आँखा बन्द, मुठी कस्छु, हात भित्तामा, भित्ताभरि रगतका बुट्टा, हातमा रङ, सिमेन्ट र इट्टाका चैटा, शिर झुक्छ, धिक्कार्छु आफैलाई, खाटमा बस्छु, हावासँग बात मार्न थाल्छु। उसको के छ खबर भन त, उसको के छ खबर भन त, आज फेरि अर्को भाइ अर्कै बाटो आइस, जाँदा त भेटिस नि, मेरो हालत उसलाई सुनाइस। उसको के छ खबर भन त, आज फेरि अर्कै बाटो आइस, जाँदा त भेटिस नि, मेरो हालत उसलाई सुनाइस, भुलिस फेरि। हेर त त्यो क्षितिज, हाम्रो सम्बन्ध झल्काउन कहिले थाक्दैन, कहिले थाक्दैन, दिन रात बिहान साँझ। हेर त ऊ त्यो पहरको क्षितिज, उसको र मेरो सम्बन्धको प्रतिबिम्ब। धन्यवाद।
जनाब जफर नकवी साहब हैं, उर्दू के दो शेर, मुसलसल उर्दू है। तो मिन जानिबे दिल मुसलसल मुतासिर हुआ हूँ मैं, मिन जानिबे दिल मुसलसल मुतासिर हुआ हूँ मैं, उसका मालूम नहीं उसका मुसव्विर हुआ हूँ मैं, मिन जानिबे दिल मुसलसल मुतासिर हुआ हूँ मैं। और कहता हूँ कि ठहरना ही था मंजिल मेरी तुझसे मिलते ही, ठहरना ही था मंजिल मेरी तुझसे मिलते ही, और तुझसे मिलके फिर से मुसाफिर हुआ हूँ मैं, मैंने जानिबे दिल मुसलसल मुतासिर हुआ हूँ मैं। यति राखेँ, अब छिटो जानुपर्छ। नेपालीको दुईटा शेर सुनाउँछु। आज आफूलाई मनपर्ने गजलको दुईटा दुईटा मात्रै शेर सुनायो, क्योंकि हमने कभी वो दिन भी देखे हैं जब यहाँ ब्राभो स्टार होटल पे 5 जना 7 जना 8 जना हुँदा पनि हामी बसेर एकअर्कालाई सुनाएका छौँ, होइन? गाउँमा बाटो छैन त्यस्ता दिन देखेका छौँ। अलिकति समय त दिनु होला है। गाउँमा बाटो छैन, बाटो छैन, कहाँ जान लाग्नुभएको? गाउँमा बाटो छैन, धारामा पानी छैन, गाउँमा बाटो छैन, धारामा पानी छैन, कमी सबै छ, अभावमा रुने बानी छैन। गाउँमा बाटो छैन, धारामा पानी छैन, कमी सबै छ, अभावमा रुने बानी छैन। मैं शेर फेंकता हूँ, पकड़ लेना कि जुन दिन देख्यो उसले उसलाई उसको अँगालोमा, जुन दिन देख्यो उसले उसलाई उसको अँगालोमा, जुन दिन देख्यो उसले उसलाई उसको अँगालोमा, आँखा त छ आँखामा नानी छैन, आँखा त छ आँखामा नानी छैन, गाउँमा बाटो छैन, धारामा पानी छैन। कति बोलाएँ कति बिन्ती गरेँ यी हात जोडेर, कति बोलाएँ कति बिन्ती गरेँ यी हात जोडेर, नबोल्नेसँग मेरो पनि बोल्ने बानी छैन, नबोल्नेसँग मेरो पनि बोल्ने बानी छैन, गाउँमा बाटो छैन, धारामा पानी छैन। र बिटुलो विश्वास बोकेर सधैँ हाँसिरहन्थ्यो हावा, बिटुलो विश्वास बोकेर सधैँ हाँसिरहन्थ्यो हावा, हजुरको लागि कि बिटुलो विश्वास बोकेर सधैँ हाँसिरहन्थ्यो हावा, ऊ जान्दथ्यो कि चोखो उसको जवानी छैन, गाउँमा बाटो छैन, धारामा पानी छैन। आज मसँग 25वटा गजल छन् भन्नलाई, तर म भन्दिनँ। यो माया यस्तो छ, नियरली होइन आधी वर्ष जति भइसक्यो रेगुलर आइरहेको, मेरो क्लास चलिरहेछ खासमा अहिले मास्टर्सको अनलाइन, तर यहाँ नआई भाइहरूको मुख नहेरी मलाई चित्त बुझ्दैन, धित मर्दैन। म भन्न चाहन्छु, म यो कुनै पनि यहाँ महिला मित्रहरू हुनुहुन्छ उहाँलाई समर्पित गर्न चाहन्न।
सडकबाट टिपेर तिमीलाई आराध्य गरिदिएँ, यो मेरो एटिट्युड हो। सडकबाट दोस्ता महेश सर राम्रो छ भने तपाईँहरूको दाँत त स्पेसल चाहन्छु कि सडकबाट टिपेर तिमीलाई आराध्य गरिदिए, सडकबाट टिपेर तिमीलाई आराध्य गरिदिए, जुन दिन टाउकोमा टेक्यौ त्यही दिन तिम्रो श्राद्ध गरिदिए। सडकबाट टिपेर तिमीलाई आराध्य गरिदिए। के नै गर्न सक्छौ र जिन्दगीमा, विदाईका शब्द हुन् यी। राख्छु म। सडकबाट टिपेर तिमीलाई आराध्य गरिदिएँ और जुन दिन टाउकोमा टेक्यौ त्यही दिन तिम्रो श्राद्ध गरिदिएँ। र म भन्न चाहन्छु कि के नै गर्न सक्छौ र जिन्दगीमा, विदाईका शब्द हुन् यी। के नै गर्न सक्छौ र जिन्दगीमा, विदाईका शब्द हुन् यी। मैले भगवानलाई पनि रोइदिन बाध्य गरिदिएँ, मैले भगवानलाई पनि रोइन बाध्य गरिदिएँ। जुन दिन टाउकोमा टेक्यौ त्यही दिन तिम्रो श्राद्ध गरिदिएँ। अब यो नराखौँ, साधारण सामान्य हजुरको लागि। न यो मनलाई थाहा छ के भा छ के भा छ, न यो मनलाई थाहा छ के भा छ के भा छ, न यो मनलाई थाहा छ के भा छ के भा छ, न उसले बुझ्या छ के भा छ के भा छ, न उसले बुझ्या छ के भा छ के भा छ। यो बैंस जवानी छोडी जाने स्वर्ग, यो बैंस जवानी छोडी जाने स्वर्ग, यो बैंस जवानी छोडी जाने स्वर्ग, खै कसले देख्या छ के भा छ के भा छ, न उसले बुझ्या छ के भा छ। यसको मक्ता राख्छु। छोडेदेखि तिमीले हाँसिरहने हावा, छोडेदेखि तिमीले हाँसिरहने हावा, छोडेदेखि तिमीले हाँसिरहने हावा, रोएरै बग्या छ के भा छ के भा छ, रोएरै बग्या छ के भा छ के भा छ, न यो मनलाई थाहा छ के भा छ के भा छ। एउटा सानो कविता राख्छु, त्यसपछि जान्छु ल, धेरै टाइम लिन्न। यो कविता खासमा हरायो, गजलै राखौँ। दिल में तेरा ही मैं खाना है, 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 टूटे दिल का यही फसाना है, टूटे दिल का यही फसाना है। अंतिम शेर राख्छ यसको। तेरी जुल्फों में कुछ तो रखा है, यता समर्पित गरेँ मैले। तेरी जुल्फों में कुछ तो रखा है, तेरी जुल्फों में कुछ तो रखा है, तेरी जुल्फों में कुछ तो रखा है, खोज्ता फिर रहा जमाना है, खोज्ता फिर रहा जमाना है। म जाउँ त अब। छकिन्ने मलाई कोही बेचिन तयार छु। मलाई स्टार होटेलले किनेको छ। म जहिले पनि काठमाडौँ आउँछु, म पक्कै आउँछु, बाधा भयो। छकिन्ने मलाई कोही बेचिन तयार छु। धेरै लाग्दैन, 2 प्याक बियर लाग्छ। छकिन्ने मलाई कोही बेचिन तयार छु, हैकम जमाउने आऊ मेचिन तयार छु, हैकम जमाउने आऊ मेचिन तयार छु। बोहरा भाइ, मेरो सुदूरपश्चिमको भाइ बोहरा भाइ त्यहाँ बसेका छन्, मैले त्यहाँ समर्पण गरेँ। यस्तो भन्यो भने सुन्छन् के, गम हुँदैन, गरी गरी भन्यो भने म त्यही हो है फेरि। सबैलाई उहाँले त अब सिउँदोमा सिन्दुर जसको र ढुङ्गा फोडेर मैले बाटो बनाइदिन्छु, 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 सपनाहरू छन् भारी थिचिन तयार छु, छकिन्ने मलाई कोही बेचिन तयार। सुनिरहेको छैन, म सुई सुई दुईटा भन्छ नि छान्छु ल। हाँसेर बस्दा बस्दै रुने कथा हो मेरो, हाँसेर बस्दा बस्दै रुने कथा हो मेरो, हाँसेर बस्दा बस्दै रुने कथा हो मेरो, दिल पढ्ने लिएर आऊ लेखिन तयार छु, दिल पढ्ने लिएर आऊ लेखिन तयार छु। यो अन्तिम मक्ताको शेर म हाम्रो कालीन भैया राहुललाई समर्पित गर्छु। म आफ्नो मलामी आफै कुदेर जाने बेला, जनीले भए यस्तो गर्थ्यो, गर्नु भएन। म आफ्नो मलामी आफै कुदेर जाने बेला। यो शेर कहाँ जानुभयो? उहाँकै लागि, उहाँले बोलाउनु होला कि भनेर हो खासमा चाहिँ। म हजुरकै लागि यो शेर। म आफ्नो मलामी आफै कुदेर जाने बेला, म आफ्नो मलामी आफै कुदेर जाने बेला, ए हावा ए हावा भनी बोलाऊ रोकिन तयार छु, ए हावा भनी बोलाऊ रोकिन तयार छु, हैकम जमाउने आऊ मेचिन तयार छु। अब म सिग्नेचर जस्तै भएको छ धीरे धीरे, पुरै गजल सुनाउँदिनँ म, तिनवटा शेर मात्रै सुनाउँछु। अहिले हान्ने हो, मैले भने त छकिन्ने मलाई कोही बेचिन तयार छ, त्यो सिग्नेचरमै बेचिने हो। टुबर्ग भयो नि हुन्छ, कार्ल्सबर्ग भयो नि हुन्छ। आजकल हर रात आफ्नै आफ्नै लाग्छ, हर पीडा हर घात आफ्नै आफ्नै लाग्छ। मुटु खोलेर राखे पनि खन्जरले हावा, देखाउन नसकेका जज्बात आफ्ना आफ्नै लाग्छ। कति किचकिच गरेको होला, कति किचकिच गरेको होला भन्ने गर्थ्यो ऊ सधैँ। कति किचकिच गरेको होला भन्ने गर्थ्यो ऊ सधैँ, भन्नै नसकेका सब बात आफ्नै आफ्नै लाग्छ। आजकल हर रात आफ्नै आफ्नै लाग्छ। अन्तिम तिनवटा शेर पढ्छु, अनुमति छ। उठ रही है वहाँ एक नजर धीरे धीरे। बिल्कुल चश्मा खोल के उठ रही है वो नजर, वो नजरें बिल्कुल चश्मा खोल के उठ रही हैं और उन्हीं नजरों को समर्पित। मेरो नम्बर 9851 छैन छैन 6 6 छैन कि भन्दै त्यस्तै हो। उठ रही है वहाँ एक नजर धीरे धीरे, उठ रही है वहाँ एक नजर धीरे धीरे, उठ रही है वहाँ एक नजर धीरे धीरे, हो रहा है यहाँ भी असर धीरे धीरे, हो रहा है यहाँ भी असर धीरे धीरे। मैं तो अनजान हूँ, उससे अच्छा शेर आएगा, कोई जाने तो बोले। ल एउटा प्रश्न राख्छु, यसको जवाब कसैले दियो भने उसलाई एउटा बियर मेरो तर्फबाट। मैं तो अनजान हूँ, कोई जाने तो बोले, मैं तो अनजान हूँ, कोई जाने तो बोले, मैं तो अनजान हूँ, कोई जाने तो बोले, जा रहा है कहाँ ये सफर धीरे धीरे, जा रहा है कहाँ ये सफर। सबैको आफ्नो आफ्नो सफर छ, हेर्नुहोस्, जन्मदेखि अहिलेसम्मको सफर अब कता जाने हो थाहा छैन। हाँ, मैं रो दूंगा अगर ऐसे कहोगे, मैं रो दूंगा और दरियाए अश्क बना दूंगा। और मैं कहता हूं कि दिल मेरा बन रहा है एक दरियाए अश्क, दिल मेरा बन गया है एक दरियाए अश्क, दिल मेरा बन गया है एक दरियाए अश्क, हो रहा हूँ जहाँ खुद कबर धीरे धीरे, हो रहा हूँ जहाँ। भन्दा भन्दै चारवटा भनिसकेको रहेछु, कुन बेला कुट्छन् केटाहरूले। उसने तिरछी निगाहों से देखा मुझे, यताबाट हेरिँदैछ तिरछी निगाह। उसने तिरछी निगाहों से देखा मुझे, उसने तिरछी निगाहों से देखा मुझे, जिंदगी बन गई फिर भंवर धीरे धीरे, जिंदगी बन गई फिर भंवर। अब अंतिम, मैं तो लुटने को तैयार हूँ ऐ खुदा, यस्तो भन्यो भने जम्मैको बिल तैँतिर भन्छन्। मैं तो लुटने को तैयार हूँ ऐ खुदा, मैं तो लुटने को तैयार हूँ ऐ खुदा, मन में कोई रही ना फिकर धीरे धीरे, मन में कोई रही ना फिकर धीरे। मक्ताको शेर राखेँ मैले, मोबाइल गोजीमा राखेँ, हिँड्छु। म दोस्ताजको टिकटकमा धेरै ठुलो फ्यान हो। अब अहिले बनाउन सकेँ कि सकिनँ थाहा छैन, मेरो त्यति पुग्दैन शब्द संयोजन पनि। मैले यो अन्तिम मक्ताको शेर महेशजीको टेबललाई समर्पित गरेँ र यो स्टार टु टेल परिवारलाई समर्पित गरेँ। हजुरलाई त छँदैछ, हजुरलाई त दिल समर्पित छ, शेर छोड्नुहोस् न। भाइलाई गजल समर्पित छ, अर्कोवाला अश्लीलवाला। म राख्छु मक्ताको शेर। के महेशजी हजुरको टेबललाई यो मेरो मक्ताको शेर, त्यसपछि बिदा चाहन्छु म। उठ रही है वहाँ एक नजर धीरे धीरे, हो रहा है यहाँ भी असर धीरे धीरे। फिर कहते हैं कि सुन्नु होला ल, नसुने नि केही छैन। उसका छूना था या कोई खंजर हवा, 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 कर गई टुकड़े टुकड़े जिगर धीरे धीरे, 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 हो रहा है वहाँ भी असर, अब तो वहाँ भी असर धीरे धीरे, अब तो हम भी चले अपने घर धीरे धीरे। शुक्रिया, धन्यवाद, शुक्रिया स्टार टु टेल परिवारलाई शुक्रिया। मैले धेरैको पालो मिचेर अतिक्रमण गरेको छु। मुद्दा नम्बर 308 लाग्छ मलाई, म भोग्न तयार छु। सुनिदिनु भयो, धन्यवाद, धन्यवाद, शुक्रिया।